लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दिपक अर्याल। दर्शकवृन्द, सत्ता बदलियो, समीकरण बदलियो, तर सबैभन्दा ठुलो कुरा सेटिङको साम्राज्य ढल्यो। हो, हिजोसम्म जो प्रधानमन्त्रीको बेडरुमसम्म सिधै पहुँच राख्थे, जसले एउटा इसारामा मन्त्री फेर्ने र सरकार ढाल्ने हैसियत राख्थे, आज ती महाबिचौलियाहरू बालुवाटारमा होइन, प्रहरी हिरासतको चिसो भुइँमा पछारिएका छन्। हो, दिपक भट्ट र सुलभ अग्रवाल नामै काफी थियो अर्बौंको सेटिङ र नीतिगत भ्रष्टाचारको जालो फैलाउन। तर बालेन सरकारको अपरेसन अगाडि उनीहरूको त्यो साम्राज्य तासको महल झैँ ढलेको छ यति बेला। आजको कार्यक्रममा हामी कसरी भयो बिचौलियाको घरमा 13 घन्टे छापा अपरेसन र के के फेला पार्यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले, जुन सुन्नुभयो भने तपाईँ तीन छक पर्नुहुनेछ। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
सत्ता पनि फुस्कियो, शक्ति पनि फुस्कियो, त्यसमाथि शक्तिशाली बालेन सरकार। यति भएपछि के चाहिन्थ्यो? यहाँ बिचौलिया र भ्रष्टाचारीको उठीबास नै लागिरहेको छ। कुनै बेला प्रधानमन्त्रीको बेडरुमसम्म पहुँच राख्ने दिपक भट्ट र सुलभ अग्रवाल जस्ता महाबिचौलियाको अहिले बालुवाटारमा होइन, प्रहरीको थुनामा बास चलिरहेको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अपराधमा पक्राउ परेका दिपक भट्ट र सुलभ अग्रवालमाथि अहिले व्यापक अनुसन्धान भइरहेको छ। शक्तिको आडमा नीतिगत भ्रष्टाचार र सेटिङको जालो फैलाउँदै अर्बौं खर्बौं सम्पत्ति जोडेका उनीहरूमाथिको सम्पत्ति छानबिनमा सरकार यति कडा रूपमा अघि बढेको छ कि विवादास्पद व्यवसायी एवं बिचौलिया दिपक भट्टको साम्राज्यमाथि राज्यले अपरेसन सुरु गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले मङ्गलबार भट्टको घर र कार्यालयमा 13 घण्टा खोज तलास गरेको छ। मङ्गलबार बिहानैबाट विभागले नेपाल प्रहरी र स्थानीय निकायको सहयोगमा भट्टसहित उनका सहयोगी उपेन्द्र हिरावतको घरमा समेत छापा मारेको छ। खोज तलासपछि भट्टको घर र कार्यालय दुवै सिल गरिएको छ। बिहानैदेखि चलेको छापा मार्ने क्रम राति अबेरसम्म चलेको थियो। विभागले भट्टको निवासबाट झन्डै 10वटा महँगा विलासी गाडीहरू नियन्त्रणमा लिएको छ, जसमा Range Rover, Land Cruiser, BMW, Tesla र BYD जस्ता ब्रान्डका सवारी साधन छन्। यस्तै भट्टको कार्यालय र निवासबाट आधा दर्जन मोबाइल फोन, ल्यापटप, महत्त्वपूर्ण कागजातहरू र सीसीटीभी सर्भर समेत बरामद भएको छ। ती उपकरण र कागजातमा ठूला राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीसँगको अस्वाभाविक आर्थिक लेनदेनको प्रमाण हुन सक्ने विभागको अनुमान छ। गत चैत 19 गते पक्राउ परेका भट्टलाई जिल्ला अदालत काठमाडौँले थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। नेपालको वित्तीय स्रोत सुलभ अग्रवालका नाममा राख्ने र सिङ्गापुर, हङकङ तथा दुबई जस्ता देशमा हुने अवैध धन भट्टको नाममा रहने गरेको सूचनाका आधारमा यो कारबाही अघि बढाइएको हो। भट्टको हिमालयन पुनर्बिमा कम्पनीको कारोबार शङ्कास्पद देखिएपछि सम्पत्ति शुद्धिकरण विभागले उनलाई निशानामा राखेको थियो। राष्ट्र ब्याङ्कले पनि त्यति बेला नै उनको खातामा कारोबार भएको 45 करोड रुपैयाँलाई शङ्कास्पद मानेर सम्पत्ति शुद्धिकरण विभागमा पत्र पठाउँदै भट्टमाथि अनुसन्धान गर्न भनेको थियो। त्यही पत्रका आधारमा विभागले अनुसन्धानको थालनी गरेको थियो। भट्टसँगै जगदम्बा स्टिलका मालिक शङ्कर अग्रवाल र उनका छोरा सुलभ अग्रवाल पनि पक्राउ परेका थिए।
आवश्यक सोधपुछ तथा कानुनी प्रक्रिया पूरा भएपछि शङ्करलाई छाडिएको थियो भने सुलभलाई 10 दिन हिरासतमा राख्ने अनुमति दिएको थियो। मङ्गलबार सुलभको निजी निवास र हिमालयन रिइन्सुरेन्सको कार्यालयमा पनि विभागले प्रहरीसहित छापा मारेको थियो। छापा मारेर अनुसन्धानका लागि आवश्यक महत्त्वपूर्ण कागजात विभागले नियन्त्रणमा लिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ परेका दिपक र सुलभ हाल हिरासतमै रहेका छन्। अनुसन्धानको कटघरामा उभिएका भट्ट र सुलभ साधारण व्यक्ति होइनन्। विगतमा शक्ति निकट हुँदा प्रधानमन्त्रीको बेडमै पहुँच राख्ने, आफूले चाहेको जुनसुकै निर्णय एक सेकेन्डमै गराउन सक्ने, मन्त्रीले भनेको नमाने तुरुन्तै फेर्न र हटाउन सक्ने, आफू अप्ठ्यारोमा परे सिङ्गो सरकार नै ढाल्न सक्ने हैसियतमा थिए। जहाँ विवादित व्यवसायी भट्टको त यसअघि नै प्रहरीको हतियार आयातमा गरेको स्टिङ अपरेसन बाहिरिएको थियो।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु, अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिमपाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार ल्याऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल ट्रङ्किङ सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदियो भन्ने हुन्छ, एकाडेमी बनाइदियो भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ, स्ट्रक्चर बनाइदियो भन्ने हो कि हजुरको, भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। यति भएपछि काम हुन्छ कि हुँदैन? अब त्यो सबैपछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला कहीँ।
भट्ट र अग्रवाल बीच पोल खोलाखोल, कुटाकुट हुने डरले ठाउँ नै सारियो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका सिलसिलामा प्रहरी हिरासतमा रहेका बिचौलिया तथा विवादास्पद व्यापारी भट्ट र शङ्कर ग्रुपका अग्रवालले एकअर्काको पोल खोलेका छन्। लामो समयसम्म व्यापारिक साझेदार रहेका उनीहरूबीच अनुसन्धानका क्रममा गोप्य सूचना चुहाउने होडबाजी चलेपछि प्रहरीले सुरक्षाको कारण देखाउँदै दुवैजनालाई फरक स्थानमा राखेको बुझिएको छ। भट्टलाई सानेपा प्रहरी चौकीमा एक्लै राखिएको छ भने सुलभलाई जिल्ला प्रहरी परिसर जावलाखेलको थुनुवा कक्षमा अरूसँगै राखिएको छ। एकै ठाउँमा राख्दा आपसमै कुटाकुट हुने भएपछि प्रहरीले हिरासत कक्षका लागि सानेपा र जावलाखेल रोजेको बताइएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओलीदेखि पुष्पकमल दाहालसँग उठबसको सम्बन्धमा रहेका यी दुईले त्यही राजनीतिक शक्ति प्रयोग गर्दै जलविद्युत, बैंक बिमा, सार्वजनिक खरिददेखि बजेट निर्माणसम्ममा आफ्नो प्रभाव जमाउँदै आएका थिए र राजनीतिक नेतृत्वसँगको त्यही निकटताको बलमा नीतिगत भ्रष्टाचार गर्दै आएका थिए। यति ठूला भ्रष्टाचार गर्दा पनि उनीहरूमाथि कुनै छानबिन हुन सकेको थिएन। तर विगतमा प्रधानमन्त्रीलाई कुर्सीमा नचाउने गरेका भट्ट र अग्रवालले बालेनलाई भने गाल्न सकेनन्। प्रधानमन्त्री बालेन शाह र सरकारको सिङ्गो संयन्त्र हाल भट्टको छानबिनमा कडा ढङ्गले अघि बढेको छ।
दर्शकबिन, रोचक कुरा त के छ भने हिजोसम्म पार्टनर रहेका यी दुई महाबिचौलिया अहिले हिरासतभित्रै एक अर्काको पोल खोल्न तछाड मछाड गरिरहेका छन्। कुटाकुट हुने डरले प्रहरीले उनीहरूलाई छुट्टा छुट्टै हिरासतमा राखेको छ। दिपक भट्ट सानेपामा र सुलभ अग्रवाललाई जावलाखेलमा। यति बेला एकले अर्कालाई सिद्ध्याउने खेलमा उनीहरू लागिरहेका छन्। हिजोसम्म मन्त्री फेर्ने हैसियत राख्नेहरू आज एउटा सफाई दिन नसक्ने अवस्थामा पुगेका छन्। विगतमा सरकारलाई नै कुर्सीमा नचाउने यी पात्रहरूलाई बालेन शाहको सुशासनको डोजले अहिले थला पारेको छ। अब प्रश्न उठ्छ, केही ठुला माछाहरू साँच्चै जेलको काल कोठरीमा सर्लान्? त्यसका लागि भने अझै केही समय पर्खनै पर्नेछ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, बालेन सरकारले निकै तामझामका साथ घोषणा गरेको थियो 15 दिनभित्र एउटा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरिनेछ, जसले 2046 सालपछिका सबै उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्वको सम्पत्तिको जरा खन्नेछ। सुन्दा कति कर्णप्रिय, कति आशा लाग्दो। 62-63 पछिका मात्र होइन, 2048 साल पछिका सेता हात्तीहरूको हिसाब किताब खोज्ने सरकारको यो दाबीले भ्रष्टाचारीहरूको सातो पनि गएको थियो। तर आज 19 दिन बित्यो, न समितिको ढाँचा तयार छ, न सदस्यहरूको टुङ्गो छ। सरकार भन्दैछ प्राविधिक र कानुनी जटिलता छ, तर प्रश्न उठ्छ कि यो जटिलता साँच्चै कानुनी हो कि राजनीतिक सेटिङको दबाब? बाँकी हेर्नुहोस् यो रिपोर्टमा। नेपाली राजनीतिमा एउटा उखान चर्चित छ, हात्ती आयो हात्ती आयो फुस्सा। वर्तमान बालेन सरकारको सम्पत्ति छानबिनको नारा पनि त्यस्तै फुस्सा हुने त होइन भन्ने सङ्केत देखिएको छ। 2046 सालपछिका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गर्ने कुरा सुन्दा जति कर्णप्रिय छ, कार्यान्वयनमा त्यति नै चुनौतीपूर्ण छ भन्ने सरकारलाई थाहा नभएको होइन। तर 15 दिनको समयसीमा आफैले तोक्ने र 19 दिनसम्म मौन बस्नुले सरकारको नियतमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। सरकार गठन भएको 24 घण्टा पनि बित्न नपाउँदै एक्सनमा उत्रिएको सरकारले पहिलो मन्त्री परिषदको बैठकबाट 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो, जसको चौतर्फी प्रशंसा भयो। सबैले सोचे अब भ्रष्टाचारीहरूको दिन गन्ती सुरु भयो। तर 19औं दिन बितिसक्दा पनि समितिको ढाँचा र सदस्यहरूबारे सरकार अझै निष्कर्षमा पुग्न सकेको छैन। गत 13 चैतमा मन्त्री परिषदले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गर्यो। उक्त कार्यसूचीको 43औं बुँदामा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका लागि एउटा शक्तिशाली समिति बनाउने उल्लेख थियो। उक्त बुँदामा स्पष्ट भनिएको थियो, देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति र दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने। यो निर्णयको मुख्य उद्देश्य राज्यको लाभका पदमा बसेका उच्च राजनीतिक र प्रशासनिक पदाधिकारीहरूको आर्थिक पारदर्शिता सुनिश्चित गर्नु थियो। लामो समयदेखि आम नागरिक र नागरिक समाजले उठाउँदै आएको उच्च पदस्थहरूको सम्पत्ति छानबिनको मागलाई सम्बोधन गर्न सरकारले यो कदम चालेको दावी गरेको थियो। सरकारले तयार पारेको कार्ययोजना अनुसार अधिकार सम्पन्न छानबिन समितिले केवल वर्तमानको मात्र नभई विगत 3 दशकभन्दा लामो समयको सम्पत्ति विवरण खोतल्ने लक्ष्य राखेको थियो। जस अन्तर्गत पहिलो चरणमा 62-63को जनआन्दोलनपछि चालु आर्थिक वर्ष 82-83सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति सङ्कलन, प्रमाणीकरण र छानबिन गर्ने अनि दोस्रो चरणमा 2048को बहुदल पुनर्स्थापनादेखि 61-62सम्मको अवधिमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्तिमाथि अनुसन्धान गर्ने। सरकारको यो तयारीले पञ्चायतकाल पछिका सम्पूर्ण लोकतान्त्रिक कालखण्डका सार्वजनिक व्यक्तिहरूलाई जवाबदेही बनाउने सङ्केत गरेको भन्दै राजनीतिक वृत्तदेखि जनस्तरसम्म सरकारले घोषणा गरेको उक्त बाचाको चर्चा चल्दै आएको थियो। अझ अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरेर समितिलाई कागजात सङ्कलन, विश्लेषण र सिफारिस गर्ने पूर्ण अधिकार दिने र सो सिफारिस कार्यान्वयनका लागि सम्बन्धित निकाय, अख्तियार, राजस्व अनुसन्धान पठाउने योजना सरकारले लिए पनि हालसम्म समिति नै गठन नभएपछि सरकारले आफैले गरेको बाचामाथि नैतिक प्रश्न उठेको हो। सम्पत्ति छानबिन समिति गठनमा कहाँ अल्मलियो त सरकार? सरकारले तोकेको 15 दिनको म्याद सकिएर 19 दिन पुग्दा पनि समिति नबन्नुको पछाडि प्राविधिक र कानुनी जटिलता देखाइएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार समितिमा रहने विज्ञहरूको छनौट र छानबिनको कार्यविधि तयार गर्न समय लागेको हो। समितिमा कानुन, अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका निष्पक्ष विज्ञहरूलाई समावेश गर्नुपर्ने चुनौती सरकारसँग छ।
राजनीतिक प्रभावभन्दा बाहिर रहेका व्यक्तिहरू नभएमा समितिको विश्वसनीयतामाथि प्रश्न उठ्ने डर पनि सरकारलाई छ। यता सरकारले कानुनी जटिलतालाई आधार मान्दै ढिलाइ भएको भन्दै बताइरहँदा राजनीतिक दलहरूबीचको आन्तरिक शक्ति सन्तुलन र आफ्ना मान्छेहरू पर्न सक्ने डरले पनि समिति गठनको प्रक्रियामा सुस्तता आएको चर्चा चल्दै आएको छ। हुन त नेपालमा भ्रष्टाचार नियन्त्रणको सबैभन्दा ठूलो तगारो मन्त्री परिषदको नीतिगत निर्णय बन्दै आएको छ। मन्त्री परिषदले गरेका निर्णयहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने कानुनी व्यवस्थाको दुरुपयोग गर्दै ठूला भ्रष्टाचारका काण्डहरूलाई नीतिगत भन्दै उन्मुक्ति दिने गरिएको छ। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा यसपटक एउटा महत्त्वपूर्ण बुँदा थपिएको छ, नीतिगत निर्णयको परिभाषा गरिने। यदि मन्त्री परिषदका निर्णयहरूको स्पष्ट सीमाङ्कन गरियो भने व्यक्तिगत लाभका लागि गरिने निर्णयहरूलाई नीतिगतको आवरणमा लुकाउन मिल्ने छैन। यसले संवैधानिक निकायहरूको सुदृढीकरण र राजनीतिक नेतृत्वको जवाबदेहिता सुनिश्चित गर्ने विश्वास गरेको छ। विशेषतः प्रमुख 6 राजनीतिक दलको साझा सहमतिमा तयार पारिएको राष्ट्रिय प्रतिबद्धता र सरकारको 100 दिने कार्ययोजना सुन्नमा निकै लोभ लाग्दा छन्। विक्रमसम्म 2046 सालपछिका सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने विषयले जनस्तरमा उत्साह त जगाएको छ, तर कार्यान्वयनको प्रारम्भिक चरणमै देखिएको ढिला सुस्तीले आशंकाको सुई सरकारतिरै सोझिएको हो। सम्पत्ति छानबिन समिति गठन गर्नु केवल एउटा प्रशासनिक काम मात्र होइन, यो मुलुकको विधिको शासन स्थापना गर्ने राजनीतिक इच्छाशक्तिको परीक्षण पनि हो। यदि सरकारले आफ्नै कार्ययोजना अनुसार काम गर्न सकेन वा ढिलाइ गर्दै गयो भने यसले छानबिन गर्ने नियतभन्दा पनि सस्तो लोकप्रियताका लागि सरकारले घोषणा गरेको सन्देश जनमानसमा जानेछ। सरकार अब अल्मलिने समय छैन। पहिचान गरिएका विज्ञहरूलाई तत्काल नियुक्ति गरी कानुनी ढाँचा स्पष्ट पारेर छानबिन प्रक्रिया अघि बढाउनु नै अहिलेको प्रमुख आवश्यकता हो। जनताले अब प्रतिवेदन होइन, दोषीमाथि कारबाही र प्रणालीमा सुधार खोजिरहेका छन्। अब सरकारले गरेको यो बाचामा अझै कति दिन समय लगाउने हो, जन जनको प्रश्न पुनः सरकारलाई नै हो। सरकारलाई हाम्रो प्रश्न, अब अल्मलिने समय छैन। कानुन र विज्ञको बहानामा ढिलासुस्ती गर्नु भनेको दोषीलाई प्रमाण नष्ट गर्न समय दिनु हो। जनताले अब आश्वासनको पोको होइन, भ्रष्टाचारीको हातमा हत्कडी लगाएको हेर्न चाहेका छन्। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्वसहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।